नमस्कार दर्शकवृन्द, सबैभन्दा पहिला कार्यक्रम सुरु गर्नुभन्दा अगाडि देखापढी टिमको तर्फबाट म आभास घिमिरे तपाईँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको सो केही भिन्न तरिकाले गर्न लागेका छौँ हामी। हेरिहाल्नुभयो, भिन्न खालको पोसाक लगाइरहेका छौँ हामी र हामीसँग एउटा ट्रफी पनि रहेको छ। ट्रफी निकै नै ठुलो छ र यो धेरै डिफ्रेन्ट पनि रहेको छ। र आज मसँग जो गेस्ट हुनुहुन्छ उहाँ पनि नाम चलेकी नै खेलाडी हुनुहुन्छ र उहाँको टिमले धेरै नै ठुलो उपलब्धि गरेको छ, जुन रहेको छ WCL नेपालमा पहिलो पटक भएको वुमन फ्रेन्चाइजी क्रिकेट चितवन राइनोजले जित्न सफल भएको छ। र and I am so proud to welcome her to my show, Indu Barmaji, the captain of Chitwan Rhinos. स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
थाकेको देखिरहनु भएको छ।
थाकेकै छु। अब हिजो म्याच खेलेर अब हुन्छ नि, अब हजुर, पार्टीमा गयो आयो, अनि त्यसपछि रेस्ट छैन, टायर्ड फेस देखेर।
The after party. अनबिटेन नै भयो है टिम,
हजुर।
कस्तो महसुस भयो एउटा पनि खेल नहारी जित्दाखेरि?
खुसी लाग्छ नि, अब त्यत्रो हुन्छ नि नसोचेको, टिमले नसोचेको अब खेल्दाखेरि चाहिँ होइन, अब आफ्नो प्लेयरहरूले राम्रो देखाइदियो, राम्रो गरिदिनु भयो, अब खुसी लाग्छ।
एउटा भनाइ छ कि nobody remembers the second भन्छ कि, त्यसै गरी पहिलो WCL, यो WCL एउटा वुमेन्स फ्रेन्चाइजी क्रिकेट हुनु नै एउटा ऐतिहासिक कुरा हो नेपालमा, जुन पहिला थिएन।
हजुर। हजुर।
त्यो खेलको बारे हामी अहिले आउनेछौँ। पहिलो टुर्नामेन्ट WCLमै जिताउनु भयो र एउटा इतिहास रच्नुभयो।
हजुर।
As a team, as a captain कस्तो महसुस भयो?
खुसी लाग्छ। म सोचेको पनि थिएन अब क्याप्टेनसिप एउटा लिड गर्ने, अब सबैले मान्छेहरूले अरू फिडब्याक दिँदाखेरि चाहिँ सक्दैन होला, सानो फुच्ची छ यो, गर्नु सक्दैन होला भन्यो होइन। तर हाम्रो टिमहरू इक्वली हेर्दाखेरि वेल ब्यालेन्स देखिन्थ्यो अनि टिम स्प्रिन्ट देखिन्थ्यो, त्यस कारणले पनि सबै म्याच जित्न सफल भएर नै हामीले जित्यौँ।
राइट, अब टिमले त जित्यो, अब क्याप्टेन्सी तपाईँले आफूले क्याप्टेन्सी गर्नुभयो, आफ्नो क्याप्टेन्सीमा पहिलो WCL जित्दाखेरि त्यो अनुभव कस्तो थियो?
हजुर। डिस्क्राइब गरेर सक्दिनँ, किनभने अब एकदम खुसी लाग्छ। अब यो यसरी हुन्छ नि, यत्रो ठुलो फ्रेन्चाइज लिगमा क्याप्टेनसिप लिड गर्नु पाउँदा अब सोचेको पनि थिएन होइन, खुसी नै लाग्छ, खुसी नै छु।
राइट, सो टुर्नामेन्टको पहिलो खेल र अन्तिम खेल एउटै टिमसँग भयो, क्याट क्विन्स काठमाडौँ।
हजुर। हजुर।
पहिलो खेलमा हराउनु भयो र त्यसपछि क्याट क्विन्सले जुन कमब्याक गर्यो र तपाईँहरूको आफ्नै एउटा रिदम थियो, आफ्नो एउटा मोमेन्टम थियो फाइनलसम्म अनबिटन।
हजुर। हजुर।
त्यो फाइनलमा प्रेसर त पऱ्यो होला नि, जो टिमलाई हामीले पहिला हराएर यहाँ पुगेका छौँ त्यही हामीसँग खेल्दैछ, त्यसपछि खेलै नहारिकन के मेन्टालिटी थियो त्यो खेलको लागि?
यस्तो भयो, किनभने फर्स्ट म्याचमा क्याट क्विनसँग खेल्दाखेरि चाहिँ कस्तो भयो भन्दा हामी हार्ने सम्भावना चाहिँ धेरै नै देखाएको थियो, तर के भयो भने पछिको ब्याट्सम्यानले चाहिँ अलिकति हुन्छ नि आफ्नो आफूले कन्ट्रिब्युट गर्ने रन्सहरू दियो अनि त्यसपछि जित्न सफल भयो। पहिलो म्याच चाहिँ एकदम तलमाथि ढुकचुक नै थियो होइन। अनि त्यसपछिको फाइनल म्याचमा चाहिँ कस्तो भयो भन्दाखेरि हामी इजी पाराले इजिली नै जित्यौँ क्या, किनभने त्यसमा अगाडिबाट उनीहरूले जुन टस जितेर अब फिल्डिङ रोज्नुभयो, उहाँहरूको मलाई जहाँसम्म लाग्छ उहाँहरूले ठुलो गल्ती गर्नुभयो, किनभने टस जितिसकेपछिको 11 12 बजे अथवा 11 11:30 भइसकेपछि पिचले अर्कै रिड गर्छ नि त। अब उहाँहरूले फिल्डिङ लिनुभयो, हामीलाई प्लस पोइन्ट ब्याटिङ लिनु थियो। हामीले टस जितेको भए पनि हारेको भए पनि हामीले ब्याटिङै लिन्थ्यौँ होइन। अनि हामीले 112को स्कोर गऱ्यौँ नि त। अनि त्यसपछि हामीले अगाडि ब्याटिङ गऱ्यो भने हामीलाई प्रेसर भएन पछिको ब्याटिङ गर्ने बेलामा। अनि उहाँहरूले चाहिँ कस्तो भयो भने अगाडि फिल्ड गरिसकेपछि पछि उहाँहरूलाई प्रेसर पऱ्यो, त्यो भएको कारणले पनि उहाँहरूलाई गाह्रो भयो कि।
र आज तपाईँ हुनुहुन्छ, ट्रफी छ, हामी यहाँ छौँ है।
हजुर हजुर हजुर।
अगाडि बढौँ। WCL जुन वुमन च्याम्पियन्स लिग छ टुर्नामेन्ट पहिलो कस्तो रह्यो एउटा खेलाडीको पोइन्ट अफ भ्यूले यो टुर्नामेन्ट कसरी हेर्नुहुन्छ यो टुर्नामेन्टलाई?
हजुर। यस्तो यत्रो ठुलो लिग, यत्रो फ्रेन्चाइज लिग नेपालमा पहिलो, एसियामै पहिलो हो होइन। अनि त्यसपछि कस्तो भयो भन्दा सोचेको पनि थिएन। यो अगाडिबाट नै यस्तो लिगहरू भएको भए नेपाल वुमेन्स क्रिकेट टिम कहाँ पुग्थ्यो होला होइन। अब नदेखेको हुन्छ नि, लुकेको केटीहरू अथवा हाम्रो वुमेन्सहरूलाई देखेको पनि थिएन। मैले भर्खर पनि देखिरहेको छु क्या, मैले नचिनेको होइन, भर्खर भर्खर आउनु भएकोहरूलाई पनि राम्रो पर्फर्मेन्स दिँदाखेरि चाहिँ यो लिगले गर्दा देखिरहेको छ नि त, खुसी नै छ।
अब घरबाट पनि फोनहरू आयो होला, फेसबुकमा ट्याग भयो होला, त्यो क्षण कस्तो थियो जब लाइभ टिभीमा आयो, युट्युबमा आयो, सबैले हेऱ्यो होला?
हजुर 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 थिएन।
पहिला यत्तिको थियो कि थिएन? अहिलेको अनुभव अलिकति सुनौ न।
अहिले त टिभीमा हेर्दाखेरि पुरै क्लिन होइन, अब त्यो बाहिरको जस्तो। अनि हाम्रो मिडियाहरूले पनि एकदमै हुन्छ नि, के भन्छ त्यसलाई, अलिकति बुस्टअप गरेर नै सबैहरूलाई सो देखाइदिनु भएको छ। अनि एकदम राम्रो नै देखिरहेको छ, सबैजना खुसी हुनुहुन्छ, फ्यामिलीहरू पनि आफूले आफूलाई आफ्नो छोरीलाई टिभीमा स्क्रिनमा देख्दाखेरि चाहिँ एकदम।
साथीभाइहरूले नि फोन गर्यो होला होइन?
हजुर एकदमै।
राइट, अब अलिकति पछाडि जाउँ, इतिहासको पाना पल्टाउँ, अब तपाईँको पर्सनल कुरा गरौँ।
हजुर।
क्रिकेट कहाँबाट सुरु भयो?
क्रिकेट कहाँबाट भनौँ, स्कुल लेभलबाट नै स्टार्ट भयो। क्लास 5मा थिएँ म चाहिँ होइन। अनि क्लास 5मा हुँदाखेरि चाहिँ लाइक त्यति बेला चाहिँ बोइजहरू चाहिँ ग्राउन्डमा खेलिरहेको थियो, हामी चाहिँ हेरी मात्रै रहेको थियो माथि क्लासबाट चाहिँ।
काठमाडौँमै कि बुटवल?
नै बुटोल।
ओके
हजुर हजुर। अनि उहाँहरूले चाहिँ अब केटाहरू खेल्ने अनि हामी चाहिँ हेरेर बसिरहेको थियो। त्यति बेला स्कर्ट लगाउनु पर्थ्यो होइन, स्कर्ट थियो। अनि खेल्न जाउँ भन्दाखेरि होइन स्कर्ट उठ्छ भन्ने यस्तो यस्तो कुरा गर्थ्यो क्या। अनि म चाहिँ अलिकति केटा पारेको जस्तो त्यति बेला चाहिँ, अनि जान्छु म जान्छु भनेर खेल्न जाने, तर त्यति बेला ब्याटिङ गर्न चाहिँ नपाउने, बलिङ कि त फिल्डिङ, त्योभन्दा बेसी नपाउने।
ओके,
अनि त्यसपछि हाम्रो एसी इन्चार्ज उमेश सरले चाहिँ, उमेश श्रेष्ठ सरले चाहिँ देखिसकेपछि होइन हाम्रो एपेक्समा पनि एउटा कोच चाहिँ ल्याउनु पऱ्यो भने त्यहाँबाट चाहिँ स्टार्ट भएको करियर चाहिँ।
राइट। स्कुल लेभलदेखि नै कोचिङ पाएर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर
हजुर, अनि त्यहाँदेखि नेसनल टिमको यात्रा कस्तो थियो, के थियो कथा अलिकति सुनाउ न।
हजुर। नेसनल टिममा चाहिँ यस्तो भयो भन्नाले हामीहरू नेपालगञ्जमा आयो अन्डर 16 खेल्नुलाई होइन। त्यसपछि त्यहाँ राम्रो भइसकेपछि चाहिँ हामी काठमाडौँमा खेल्न आयौँ। काठमाडौँमा खेल्न आउँदाखेरि चाहिँ फर्स्ट टाइम काठमाडौँ होइन, खुसी लाग्ने, त्यसमाथि पनि ड्युज बलले खेल्नुपर्ने होइन। अब त्यसपछि गाह्रो हुने नि त, अब प्याड लगाएर हिँड्नु पनि नसक्ने टाइपको त्यति बेला। अनि राम्रो त्यहाँ पनि मेरो फर्स्ट कति 2010मा चाहिँ डेब्यु गरेँ मैले चाहिँ होइन। अनि त्यति बेला चाहिँ फोन आयो मामुलाई चाहिँ, छोरी चाहिँ नेपाल टिममा परेको छ भनेर फोन आयो नि त। अनि खुसी, मेरो मामु पनि खुसी। अनि त्यसपछि म त सोचेकै थिएन, त्योभन्दा बेसी म काठमाडौँभन्दा बाहिर चाहिँ जाँदै जाँदिनँ होला भन्ने सोचेको थिएँ नि त। त्यही नै हो मेरो।
फ्यामिली सपोर्ट कतिको थियो?
धेरै नै एकदमै एकदमै सपोर्टिभ फ्यामिली
राइट, सो घरबाट आमा बुवा दाजुभाइ सबैले बुस्टै गरेर लानुभयो है।
एकदमै। हजुर
झन्डै एक दशकको क्रिकेटिङ करियर र आज यहाँ हुनुहुन्छ एज अ क्याप्टेन, ट्रफी साइडमा छ।
हजुर हजुर।
कस्तो रह्यो यो पुरै यात्रा? सङ्घर्ष कतिको थियो तपाईँको अहिलेसम्मको यात्रामा?
सङ्घर्ष एकदमै थियो, किनभने अब हुन्छ नि त्यो बेलामा ऊ बेलामा अब फेसिलिटिज गुड फेसिलिटिज पाएन। अनि त्यसपछिको अब केही गरेर सामान मगाउनु पऱ्यो भने पैसा हुँदैन थियो, फोन गरेर पैसा मगाउनु पर्ने स्थिति पनि भयो। अनि बिस्तारै बिस्तारै अब यसरी नै लिग आइरहेको छ होइन। अब होप घरबाट पैसा चाहिँ मगाउनु नपरोस्, त्यस्तै हो।
राइट, अहिले खेलाडीको वुमेन्स क्रिकेटको कुरा गर्ने हो भने एउटा महिला क्रिकेटको खेलाडीलाई फाइनेन्सियली टिममा खेल्दाखेरि कतिको सहज भएको छ अथवा गाह्रो छ, के छ यसको कन्डिसन अहिले?
गाह्रो छ, एकदमै गाह्रो छ। किनभने अब मैले मेरो साथीहरूलाई देख्छु, उहाँहरूले चाहिँ जहिले अब हामी त एपिएफमा भएछ र अब हामीलाई त्यस्तो गाह्रो पर्दैन होइन इन्कमको लागि चाहिँ। अब अरू साथीहरू चाहिँ अब जबहरू पनि छैन, केही पनि छैन। अनि उहाँहरूको लागि चाहिँ कस्तो भन्दा अब फोन गरेर मगाउने स्थिति के, अब घरबाट पनि प्यारेन्ट्सहरूले पनि बो अब नखेल्ने क्रिकेट खेल्नु पर्दैन भन्ने जस्तो आउँछ क्या कुराहरू चाहिँ।
भनेपछि नेपाल मेन्स क्रिकेटसँग कम्पेयर गर्दाखेरि वुमेन्स क्रिकेट अलिक पछाडि नै परेको हो त?
पछाडि नै, धेरै पछाडि छ, धेरै नै पछाडि छ।
यसलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको पोइन्ट अफ भ्यूमा?
यसरी नै लिगहरू आइरहेको छैन, वर्ष वर्षमा यसरी लिग आइराख्यो भने चाहिँ हामी नेपाली वुमेन्स क्रिकेट टिमलाई चाहिँ जब चाहिँ चाहिँदैन जस्तो लाग्छ।
साइड जब गर्नु परेन।
परेन,
हजुर, र यस्तो टुर्नामेन्ट एउटा मात्रैले पुग्छ?
पुग्दैन, अभियसली पुग्दैन नि। अब यो भने नि अब वर्षमा यत्रो ठुलो लिग छ भने अझ अब वर्षमा 2-3 वटा लिग होस्, तर न कि यो एउटा स्पेसल लिग भएपछि नि अरू डोमेस्टिक लिगहरू राम्रो राम्रो नै होस् के, त्यतिकोमा गयो भने, त्यतिकै फ्लोमा गयो भने चाहिँ राम्रो हुन्छ।
हजुर, अभ्यास पाइरहनु पऱ्यो खेलाडीहरूले।
हजुर हजुर, एकदमै।
क्यानको सस्पेन्सन पनि हालैमा आइसिसीले हटाएको छ र यसलाई नेपाली वुमेन्स टिमले कसरी हेर्न सक्छ, यसबाट के फाइदा होला, क्यानले के गर्न सक्ला वुमेन्स क्रिकेटको लागि?
हजुर। गर्नु सक्छ होला क्यानले पनि, किनभने अब क्यान अब पहिला क्यान हुँदाखेरि पनि धेरै राम्रो भएको थियो होइन, अब अहिले पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, नेपाली वुमेन्स टिम जुन छ, सिनियर टिम, यसको फ्युचर कस्तो देख्नुभएको छ आजको कन्टेक्समा जुन टिम रहेको छ र फ्युचरमा जस्तो प्लेयर डेभलप हुँदैछन्, जस्ता कोच आएका छन्, जगत गुरु अहिले कोच हुनुहुन्छ, सो त्यो कन्टेक्समा अबको 5 वर्ष सायद 10 वर्ष र अरू भनौँ फ्युचरमा जेनरलमा कस्तो देख्नुहुन्छ?
हजुर, एकदमै एकदमै क्लिन देखिरहेको छु, किनभने राम्रो यत्तिकै फ्लोमा गयो भने, यसरी नै लिगहरू भइराख्यो भने चाहिँ अभियसली नेपाली वुमेन्स क्रिकेट टिमले चाहिँ राम्रो एचिभ गर्छ जस्तो लाग्छ।
फेरि हामी डब्लुसिएलतिर आउँ। जसरी भयो, जसरी टिभीमा हेरियो, घर बसेर हेरियो, एज अ अडियन्स हामीलाई त एकदमै रमाइलो लाग्यो, खेल प्रेमी झन् क्रिकेट प्रेमी हामी त्यसमाथि।
हजुर।
र यो टुर्नामेन्ट एज अ प्लेयरको पोइन्ट अफ भ्यूले यसले इमर्जिङ प्लेयरहरूलाई चाहिँ कतिको सहयोग गर्छ जस्तो लाग्छ?
एकदमै हुन्छ नि, अब उहाँहरूले पनि सोच्नु हुँदैन क्या, अब मैले राम्रो बेस्ट दिएको छु भनेर अरूको थ्रुबाट सुन्नुहुन्छ, अनि उहाँहरूले कस्तो भन्दाखेरि राम्रो गर्नु सक्दो रहेछु मैले भनेर नै उहाँहरू बुस्टअप हुनुहुन्छ क्या, त्यस कारणले पनि।
भएको राइट। फ्रेन्चाइजी क्रिकेटमा अनबिटन च्याम्पियन बनाउनु भयो टिमलाई होइन, त्यसै गरी धेरैले फ्युचर क्याप्टेन पनि भनिरहेका छन् तपाईँलाई, यानि तपाईँको यो क्याप्टेन्सीबाट धेरैजना इन्फ्लुएन्स भनौँ अथवा इम्प्रेस्ड भएका छन्।
हजुर।
भविष्यमा नेपाल वुमेन्स टिमको क्याप्टेन्सी दिए भने त्यो भार सम्हाल्न सक्छु जस्तो लाग्छ?
सक्छु जस्तो लाग्छ नै।
त्यसको के कारण यो एउटा यो जित्नु र आफूमा कतिको कन्फिडेन्स छ, कसरी सक्छु जस्तो लाग्छ?
स्टार्टिङमा कन्फिडेन्ट त्यति साह्रो नभए तापनि होइन, बिस्तारै बिस्तारै अब टिमको सपोर्ट अनि कोचेसहरूको सपोर्ट, सबैजनाको सपोर्टले गर्दा अनि अलिकति हुन्छ नि, अलिकति कन्फिडेन्ट बिल्डअप चाहिँ भएको छ, सक्छु जस्तो लाग्छ।
राइट, तपाईँलाई मैले लास्ट टाइम भेट्नु र आज भेट्नुमा धेरै फरक देखिरहेको छु, त्यसमा म एउटा क्वेसन जोड्न चाहिहालेँ। प्रश्न एउटा छ मेरो, डब्लुसिएलको ट्रफी अनभिलिङको दिन जब माइक दिएको थियो तपाईँलाई, धेरै कम बोल्नु भएको थियो र आज त्यो दिन र आजमा कन्फिडेन्सै एउटा खेलाडीमा एकदम फरक देखिरहेको छ।
ठिक छ, हुन्छ। हजुर हजुर, एकदमै।
आज मजाले बोलिरहनु भएको छ, के यसको रहस्य के हो?
अब म टु बी अनेस्ट म बोल्नु सक्दिनँ होइन, मास फोबिया छ त्यसमाथि पनि, अब बोल्नु नसके पनि अलिअलि चाहिँ अब मिस्टेक हुन्छ होइन, भए पनि अलिकति हुन्छ नि, ट्राई गर्दैछु।
खेलाडीको लागि कति इम्पोर्टेन्ट छ पब्लिक स्पिकिङ राम्रो हुनु?
एकदमै एकदमै जरुरी छ।
के गर्न चाहनुहुन्छ आफूलाई इम्प्रुभ गर्न? राम्रो हुनुहुन्छ होइन, जुन मैले भने अस्तिको र आजकोमा फरक छ, अझै के गर्न मन छ?
हजुर हजुर हजुर। यत्तिकै बोलिराख्ने लैजाने, यसरी नै बोलिराख्ने।
राइट, साग खेलकुदको कुरा गरौँ।
हजुर
साग आउँदैछ, प्रिपरेसन्स तपाईँहरूको धेरै अगाडि नै सुरु भइसक्यो, के छ मेन्टालिटी सागको लागि?
हजुर। जसरी अहिले जसरी आफूले अन पर्फर्मेन्स राम्रो दिइरहेको छ त्यसै गरी नै फ्लोमा लैजाने होइन। अब हामीले आफ्नो तर्फबाट गर्ने सबै कुराहरू, अब फिटनेसदेखि लिएर अब यो गेम्सहरू यसरी म्याचेसहरू खेलिरहेको छौँ, त्यसरी नै लगिरहेको छौँ। अब साफ गेममा चाहिँ आफ्नो बेस्ट दिने, अब नेपाल टिमले आफ्नो बेस्ट दिने कोसिस गर्छु।
डब्लुसिएलले सागको लागि कतिको मद्दत गर्यो जस्तो लाग्छ?
एकदमै एकदमै धेरै धेरै नै मद्दत गरेको छ, किनभने अब अलिकति कन्फिडेन्ट ल्याएको छ, त्यसमाथि पनि अलिकति अब प्लेयरहरूले आफूले आफूलाई बुस्टअप गर्न सकेको छ, त्यही नै हो।
राइट, अब अन्त्यमा आइसकेका छौँ हामी, धेरै नै छोटो मिठो हुन्छ हाम्रो कन्भर्सेसन्स।
हजुर।
अन्त्यमा आफ्नो फ्यान्स अथवा नेपाली क्रिकेटमा जुन अस्पायरिङ प्लेयर्सहरू छन्, फिमेल प्लेयर जो खेलाडी बन्न चाहेका छन्, उहाँहरूलाई के सन्देश छ तपाईँको?
जो क्रिकेट खेल्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ खुलेर आउनुहोस् होइन। अब मैले पहिला पनि भनेको थिएँ, अब पहिला अब फेसिलिटिज गुड फेसिलिटिज नहुँदाखेरि पनि अब आफ्नै बहिनीहरूलाई भाइहरूलाई क्रिकेटमा आउँछु नि दिदी भन्दाखेरि नआइज, त पढाइतिर नै ध्यान दिए, यस्तो यस्तो भन्ने खालको हुन्छ। तर अहिले चाहिँ कस्तो छ भन्दा त आइज, राम्रो केही क्रिकेटमा राम्रो छ भन्न चाहन्छु।
त्यो बेलाको विडम्बना है, नेसनलमा खेल्न पनि पाइरहेछ तर आफ्नो फाइनेन्सियल्स पनि त हेर्नु पऱ्यो नि, विडम्बना थियो है त्यो बेला।
हजुर हजुर, एकदमै एकदमै केही पनि आय स्रोतमै थिएन।
खेल्न मात्र पाइन्थ्यो त्यसको लागि, त्यतिमै खुसी हुनुहुन्थ्यो।
एकदम। त्यो बेला त्यतिमै खुसी।
कति यो खेलाडी भन्ने कुरा कति मन ठुलो हुन्छ है, देशको लागि खेल्न पाएपछि भोक प्यास सब मारेर एउटा मेडल ल्याउनु पाए देशको लागि भनेर त्यसकै लागि खेल्नु पाएँ नि त।
हो, सबै। हजुर हजुर, सबै हराउँछ, के गर्नु।
डब्लुसिएलमा जितको मोमेन्ट कस्तो थियो अन्त्यमा, त्यतिमा समाप्त गरौँ न हामी।
खुसी, एकदमै खुसी। अब त्यो सीमा नै छैन क्या। अब मैले सोचेको पनि थिएन क्या, मैले मेरो टिमलाई, म मेरो क्याप्टेनसिप यति माथिसम्म ल्याउँछु भनेर चाहिँ सोचेको पनि थिएन। एकदम खुसी छु म।
राइट, सोध्न मन लागिहाल्यो, अन्त्यमा लकले गरेर जितेको भन्नु हुन्छ कि होल टिमको डेडिकेसनले गरेर जितेको?
हजुर, होल टिमको डेडिकेसनले गर्दा नै जितेको हामीले चाहिँ।
राइट, त्यो अन्तिम प्रश्न थियो मेरो। यहाँ तपाईँको टिमको मेहनत साक्षी भएर बसिरहेको छ।
हजुर,
आइदिनु भयो तिहारको बेला स्टुडियोमा, धेरै धेरै धन्यवाद।
Thank you.
Alright guys, उहाँ थिइन् इन्दू वर्माजी, नेपालको नेसनल टिमकी खेलाडी र डब्लुसिएलको च्याम्पियन टिम चितवन राइनोजकी क्याप्टेन। स्पोर्ट्स भन्ने एउटा यस्तो चिज हो which is always unexpectable, र उहाँले भने जस्तै टाइटल जित्नुभयो र टिम वर्कको सहायता चाहिन्छ यसमा, एउटा इन्डिभिजुअल प्लेयरले सधैँ जिताउनु भन्ने सक्दैन। तिहारको शुभकामना दिँदै फेरि म आवास घिमिरे आजको लागि बिदा माग्छु। Until next time,